Is among the best and Nishant Khadka is best player.
तपाईँलाई कतिको छोयो फिल्मले?
Best football.
कतिको छोयो फिल्मले?
राम्रो, एकदमै राम्रो।
राम्रो छ। अनि अनमोल केसी कस्तो लाग्यो तपाईँलाई?
अनमोल केसी त चिनेको छैन मैले, निशान खड्का मात्रै।
ईशान खड्का, ईशान खड्का है।
ईशान खड्का।
प्रधानमन्त्री, एउटा नीतिगत क्वेसन हजुरलाई। चलचित्र नीतिको मस्यौदा अड्किरहेछ, किन अड्किरहेछ त्यो, किन पारित हुन सकिरहेको छैन?
अहिले यस सम्बन्धमा कुरा गर्न भ्याइनँ, मेरो समय।
Thank you प्रधानमन्त्री।
अनमोलजी, भुवन।
अनमोल अब त के पर्दैन, अब त के प्रधानमन्त्री।
अब यो खोलिदिउँ न। नै ल, यतिकै ठिक छ, फाइन।
ओके, ल, ओके, होइन ठिकै छ, एक्लै एक्लै गरौँ।
दुईजना।
अनमोल, प्रधानमन्त्रीज्यूले एकदम संक्षिप्त प्रतिक्रिया दिएर जानुभयो। प्रधानमन्त्रीज्यूसँग सँगै हलमा फिल्म हेर्दाखेरिको महसुस चाहिँ कस्तो भयो?
एकदमै भनौँ न, उहाँसँग एउटा डिफ्रेन्ट एक्सपिरियन्स थियो अरूभन्दा पनि। उहाँ यति उचाइमा पुगिसक्नु भएको व्यक्ति यति टाइम हामीलाई दिनुभयो होइन। It's like I feel more than happy for that. भनौँ न, सबैजना मेरो दर्शकवृन्दहरूले त माया दिइराख्नु भएको थियो, तर एउटा प्राइम मिनिस्टर जस्तो मान्छे फिल्म हेर्नुहुन्छ भने सोचेको पनि थिइनँ। So I feel very thankful for him and I respect him from bottom of
प्रधानमन्त्रीसँग योभन्दा अगाडि पनि भेट्नु भएको थियो?
हजुर, I think this is my third meet.
कतिमा भेट्नुभयो?
पहिलोचोटि चाहिँ उहाँले मलाई अवार्ड फङ्सनमा उहाँले मलाई अवार्ड दिनुभएको थिएँ, त्यसपछि आइसकेको यही नै।
ओके, अब फिल्म हामी यो फ्राइडेदेखि कति
I think this the third week हजुर।
third विकमा जाँदैछ होइन? अहिलेसम्मको चाहिँ ओभरअल अडियन्सको रेस्पोन्स अनि विशेषताबाट कतिको सेटिस्फाइड हुनुहुन्छ?
एकदमै हामी सबैजना टिम सबैजना सेटिस्फाइड छौँ। हामी सबैजना डेफिनेटली अडियन्सहरूले सबैजनाले माया गरिदिनु भएको छ।
हेर्न बाँकी हुनुभएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि सबैभन्दा पहिला त ह्याप्पी होली तपाईँहरू सबैजनालाई, र हाम्रो फिल्म क्याम्पेन अहिले पनि चलिरहेको छ तपाईँको नजिकैको थिएटर्सहरूमा। So please do watch and support Nepali film industry.
Thank you so much.
Thank you, thank you.
Mohan दाइ।
बाबु
हुन्छ, अलिक बिचमा आइज अनि यता यता फर्क्यो क्या है। हो, त्यसो गर नि ठिक हुन्छ। उहाँहरूले चाहिँ क्यामेरातिर फर्क्यो क्या।
क्यामेरामा हेरेर भन्नु कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म एकदम राम्रो छ, रोमान्टिक पनि छ, खेलप्रति पनि यसले धेरै उत्साह जगाएको छ, राष्ट्रियतामा पनि धेरै कुरालाई केन्द्रीकृत गरेको छ, जहाँ अलि रोमान्टिक पनि छ, धेरै कुरालाई सम्मिश्रण गरेको छ। र फिल्म हेरिरहँदाखेरि भावुकतापन पनि छ, एनर्जीपन पनि छ, जहाँ राष्ट्रियतापन पनि छ।
दाइ, यस्तो अलिकति जोडिहालेँ मैले। दाइ, राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष पनि हुनुभएको छ, खेलसँग सम्बन्धित फिल्म छ। यस्तो फिल्महरूको लागि चाहिँ खेलकुद परिषदले केही गर्छ कि गर्दैन?
एक्ज्याक्टली, यसले हामीलाई त अहिले पनि के खुसीको कुरा छ भने पर्सि मात्रै नेपाल र इन्डियाको फाइनल छ। यो फाइनल खेलमा यसले ठुलो ऊर्जा दिएको छ हाम्रा चेलीहरूलाई, खेलाडी, राष्ट्रिय खेलाडी महिलाहरूलाई। यो आज संयोग भन्नुपर्छ या मिलाएको भन्नुपर्छ। भोलिको दिन हामीले धेरै खेलाडीलाई ओरिएन्टेसन गर्नको निम्ति, काउन्सिलिङ गर्नको निम्ति र देशको सम्माननीय प्रधानमन्त्रीज्यू आफै आएर चाहिँ खेलाडीलाई ऊर्जा दिने हिसाबले जुन प्रस्तुत हुनुभएको छ, यसले पनि धेरै उचाइमा लगेको छ। र खेल, यो फिल्म र खेललाई संयुक्त रूपबाट लैजान सक्ने प्रचुर सम्भावनाहरू छन्। काउन्सिलिङको रूपबाट, एनर्जी दिने रूपबाट पनि खेलाडीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। धेरै धन्यवाद छ।
तपाईँलाई कस्तो लाग्यो? के चाहिँ बेस्ट लाग्यो? हजुरलाई कस्तो लाग्यो फिल्म?
खेल भावनाले जनताहरूले।
तपाईँलाई कस्तो लाग्यो फिल्म? सुन्नु, फिल्म कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो अरे फिल्म? फिल्म कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो?
यो एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्थ्यो?
नेपाली फिल्म त दिनैपछि देखिराखेकै छु। हजुर, राम्रो राम्रो।
तपाईँलाई कस्तो?
राम्रो छ। राष्ट्रिय एकता खेलको माध्यमबाट हामीले कायम गरेर अगाडि जान सक्छौँ भन्ने एउटा राम्रो सन्देश दिएको छ। मलाई लाग्छ यो हाम्रो मुलुकका लागि राम्रो विषय हो।
हजुरलाई कस्तो लाग्यो?
खेलको राजा फुटबल, फुटबलको माध्यमबाट राष्ट्रभक्ति जन्मिएको छ। ठुलो खुसी लाग्यो।
आज होली खेल्नै छोडेर फिल्म खेल्न आउनु भएछ।
हजुर हजुर, एकदम होलीभन्दा मलाई यो फिल्म राम्रो लाग्यो।
अनि योभन्दा अगाडि कुन चाहिँ फिल्म हेर्नु भएको थियो याद छ?
मलाई यादहरू छ, अब त यही भनेर त अब याद के भन्नु, धेरै फिल्म हेरेको छ होइन। त्यो मुभीहरूमध्ये अहिले जुन फुटबलको माध्यमबाट राष्ट्रभक्ति जनिएको छ, यो चाहिँ असाध्यै मलाई आत्मगौरव भएको छ।
यहाँलाई कस्तो लाग्यो?
फिल्म राम्रो बनेको छ। खास गरी नेपाली फिल्म जगतमा भुवनजीले आफ्नो समयमा अत्यन्त राम्रो भूमिका खेल्नुभयो नायकको रूपमा। अहिले स्वाभाविक रूपमा चाहिँ अब फिल्म निर्माताको हिसाबले पनि उहाँको भूमिका राम्रो देखिन्छ र आफ्नो उत्तराधिकार जन्माउन सफल हुनुभएछ, शुभकामना छ।
तपाईँले भुवन फिल्म चाहिँ कुन हेर्नु भएको थियो?
मैले उहाँहरू चाहिँ नेपालका चर्चित कलाकार हुन्, उहाँलाई चिन्छु।
यसरी हलमै आएर फिल्म हेर्न फुर्सद कतिको मिल्छ तपाईँलाई?
त्यो त कमै हुन्छ।
क्याप्टेन फिल्म चाहिँ ओभरअल यो फुटबल खेलसँग छ होइन, विशेष गरी युवाहरूलाई प्रोत्साहित गर्ने फिल्म छ। यसलाई चाहिँ सरकारले केही ढङ्गबाट अगाडि बढाउन सक्छ होला?
अब फिल्मी क्षेत्र नेपालमा चाहिँ अब भर्खर भर्खर एक प्रकारले भन्यो भने आफ्नो स्तर वृद्धि गर्दैछ भन्ने लाग्छ। प्रविधिको विकाससँगै यो पनि विकसित हुँदै जाने प्रक्रियामा छ। स्वाभाविक रूपमा राज्यले नेपाली फिल्महरूका सन्दर्भमा विशेष संरक्षणको नीति अवलम्बन गर्दै आएको छ। आगामी दिनहरूमा पनि गर्छ।
तपाईँले फुटबल खेल्नुहुन्थ्यो फिल्ममा खेल्नुहुन्थ्यो अनि हिरो बन्न मन लाग्यो कि थिएन?
होइन, अब स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि समाजमा नायकहरू भनेको चाहिँ एउटा उन्नत रचनात्मक आदर्शको विषय हुन्छ। म चाहिँ अब सानैदेखि राजनीतिमा लागेको हुनाले मेरो आफ्नै क्षेत्रमा त राजनीति नै रह्यो, तर सबै क्षेत्रलाई मैले छुने छु।
हस्, thank you so much. अन्तिम है, यति ठुलो जमघटको यो के भन्छ माहौल मिलाउन कतिको सजिलो भयो?
मलाई एक्चुली एकदमै खुसी लागेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू आउनुभयो र आफ्नो काम पनि छोडेर र खास गरिकन आजको यो होलीको माहौलमा, एउटा रमाइलो माहौलमा, होलीमा एकदमै हाम्रो फिल्म क्याप्टेनलाई ऊर्जा दिनुलाई, हाम्रो कलाकारलाई ऊर्जा दिनलाई, नेपाली फिल्मलाई माया गर्नुलाई र खास गरिकन स्पोर्ट्स जेनरामा बनेको यो सिनेमालाई सपोर्ट गर्नलाई सम्माननीय प्रधानमन्त्री लगायत मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू आइदिनु भएकोमा हामी सम्पूर्ण क्याप्टेन टिम आभारी छौँ र उहाँहरूलाई फिल्म राम्रो लागेको कुरा बताउनु भयो। त्यसले गर्दाखेरि हाम्रो प्रयास सफल भएछ भनेर हाम्रो टिमलाई हामी आभारी छौँ र यो हल मिलाइदिनु भएकोमा यो सिनेमाको सोका लागि पनि बिग सिनेमाको हाम्रो भाइलाई पनि म धन्यवाद दिनु छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much.
प्रधानमन्त्रीजीको फिल्म हेरेर पनि गइसक्नु भएको छ होइन?
हजुर,
फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ ला प्रधानमन्त्री कतै नआउने हो कि भन्ने डर थियो कि थिएन तपाईँलाई?
होइन, मलाई प्रधानमन्त्रीले अस्ति नै पहिले नै प्रिमियर सोमै आउँछु भन्नुभएको थियो, मन्त्रीज्यूहरूले पनि आउँछु भन्नुभएको थियो, तर कारणवश आउन मिलेन, तर समय मिलाएर आइदिनु भयो, त्यसको लागि म एकदमै आभारी छु। कमसेकम आएर पुरै फिल्म हेरेर जानुभयो, मन पराइदिनु भयो, त्यसको लागि हामी एकदमै आभारी छौँ।
राष्ट्रपतिजी पनि आउनुहुन्छ कि?
उपराष्ट्रपतिज्यूले हेरिसक्नुभयो, उपराष्ट्रपतिज्यूले पनि सायद हेर्नुहुन्छ होला भन्ने आशा गर्छु।
Thank you so much. Happy.
Thank you.